र सञ्चारकर्ममा जोडिए।
पहिचान नभएसम्म नेपालका प्रशस्त सम्भावनाहरूको बारेमा अन्तर्राष्ट्रिय जगतलाई थाहा नहुने भएको हुनाले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सरिक हुन अनुरोध गर्न चाहन्छु।
यद्यपि रविमाथि निरन्तर भइरहेको मिडिया ट्रायल भने रोकिएको थिएन। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको विशेष समय लिएर रवि लामिछानेको संसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि नै संसदमै प्रश्न उठाएका थिए।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या, ढोका खुला देखेर फुत्त पस्या, त्यस्तो होइन। रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय?
2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। यो अपराध गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो? 12 भाइ बस्ने जाँदा खाने बेला हुन लाग्यो होला, कति बज्यो? त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन्, शान्तिलो खाँदैन, अर्काले दिए किन होइन?
कान्तिपुर मिडिया ग्रुपले म र म आबद्ध संस्था विरुद्ध नियोजित रूपमा भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्दै आएकोमा आज मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठाएँ। मलाई अहिले सम्झना छ। कैलाश सिरोहिया ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो।
सांसद र पार्टी सभापतिको पद नै गुमाउनु पर्ने के थियो त रविको नागरिकता विवाद? आउनुहोस् यसबारे चर्चा गरौँ। विक्रम सम्वत 2050 माघ 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट रविले नेपाली नागरिकता लिएका थिए। सञ्चार क्षेत्रमा काम गर्दा गर्दै उनी अमेरिका पुगेका थिए। उनले 9 फागुन 2070मा अमेरिकाको नागरिकता लिएको देखिन्छ। त्यसपछि उनी अमेरिकी पासपोर्टमै नेपाल आए र सञ्चारकर्ममा जोडिए।
पहिचान नभएसम्म नेपालका प्रशस्त सम्भावनाहरूको बारेमा अन्तर्राष्ट्रिय जगतलाई थाहा नहुने भएको हुनाले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सरिक हुन अनुरोध गर्न चाहन्छु।
सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा चलाउँदै नागरिकता विवाद उठेपछि उनले 4 जेठ 2075मा काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत नागरिकता त्याग्ने प्रक्रिया सुरु गरे। लगातारको प्रयासपछि 14 असारमा विधिगत रूपमा अमेरिकी नागरिकता र पासपोर्ट त्यागे। त्यसपछि उनले आफ्नो पुरानै नेपाली नागरिकता चलाए। 2079 असारमा सञ्चारकर्म छाडेर आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे र चितवन 2मा उम्मेद्वार बने।
मेरो लागि चितवनमा आउने जुन निर्णय गर्न सके, मेरो लागि त्यो जति ठुलो निर्णयहरू केही पनि होइन। मैले चितवनको क्षेत्र नम्बर 2 लाई चाहिँ छान्ने निर्णय गरेको छु।
दाबी विरोधको समय सकिएपछि 27 कार्तिकमा रविसँग नेपाली नागरिकता नभएको भन्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी पर्यो।
रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै हिजो चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा एउटा उजुरी दर्ता भयो।
आफ्नो उम्मेदवारी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेपछि रविले फेसबुक लाइभमै आएर स्पष्टीकरण समेत दिएका थिए।
निर्वाचन आयोगमा परेको उजुरीका विषयमा आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। यो धेरै अगाडि नै समाधान भइसकेको, सबै जानकारी गराइसकेको विषय हो। त्यस कारणले उजुरी पर्नु ठुलो कुरा होइन। उजुरी परिसकेपछि त्यसलाई जवाफ दिने हो, त्यो सम्बन्धित निकायले हेर्ला नै हेर्ला। तर अहिले धेरैजनाले के हो कसो हो भन्ने प्रश्न गर्नुभएको छ। कुनै पनि आत्तिनुपर्ने विषय केही पनि छैन। यो देशमा धेरै मान्छेहरू कतिखेर विदेश जाउँ भनेर लाइन लागेर बसेका छन्। यो देशमा कैयौँ मान्छेहरू अहिले पनि डिभीमा भर्नको लागि लाइन लागेर बसेका छन्। कैयौँ मान्छेहरू छन् जो यो देशमा सम्भावना नदेखेर बाध्य भएर विदेश जान खोजेका छन्। म आफ्ना सम्पूर्ण सुख सुविधा, आफ्ना सबै चिज छोडेर देश फर्किने निधो गरेर आएको मान्छे हुँ। औपचारिक रूपमा मैले पैसा तिरेरै अझ निवेदन दिएर मैले युएस पासपोर्ट छोडेको। मैले आफ्नो कार्यक्रममा जस्ताको तस्तै सबै कुरा बताइसकेको छु। यो नयाँ कुरा होइन। मङ्सिर 4मा तपाईँले अत्यधिक बहुमतबाट हामीलाई जिताइसकेपछि यी चिजहरूको जवाफ ब्यालेट बक्सले दिनेछ।
उजुरी टुङ्गो नलाग्दै रवि अत्यधिक मतसहित चितवन 2बाट निर्वाचित भए।
चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फराकिलो मतान्तरले विजयी हुनुभएको छ।
निर्वाचन आयोगले यो विवाद संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो।
रवि विरुद्ध अधिवक्ता रविराज बसौला लगायतले सर्वोच्च अदालतमा रिट दायर गरे। त्यही मुद्दामा
कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की,
न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले रविलाई पदमुक्त गर्ने फैसला सुनाएको थियो। विक्रमसम्म 2063 को नागरिकता ऐनलाई टेकेर कसरी रवि लामिछानेको संसद पद नै खारेज हुने गरी फैसला आएको थियो त? आउनुहोस् यसबारे थोरै चर्चा गरौँ। नेपाल नागरिकता ऐन 2063मा नेपालको कुनै पनि नागरिकले आफू खुसी अर्को देशको नागरिकता प्राप्त गरे उसको नेपाली नागरिकता कायम नरहने भनिएको छ। यो व्यवस्था अनुसार रविको नेपाली नागरिकता 9 फागुन 2070 अर्थात् अमेरिकी नागरिकता लिएको दिनदेखि कायम रहेन। जब उनले 2075मा अमेरिकी नागरिकता परित्याग गरे त्यसपछि नेपाली नागरिकता पुनः प्राप्त गर्न योग्य भएका थिए। अमेरिकी नागरिकता त्यागेको निशासहित तोकिएको अधिकारी जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्ने थियो। त्यही निवेदन दर्ता भएपछि मात्रै नेपाली नागरिकता पुनः कायम रहन्थ्यो। रविले त्यो प्रक्रिया पुरा नगरेकोले उनीसँग पुरानो नेपाली नागरिक रिभाइभ नभएको ठहर अदालतको थियो। यही फैसलाको आधारमा उनले सांसद र पार्टी सभापति पद एकैसाथ गुमाउनु पर्यो। अदालती प्रक्रिया चलिरहँदा कान्तिपुर लगायत केही बिग मिडिया हाउसहरूले रात दिन मिडिया ट्रायल मार्फत रविलाई दोषी करार गरिरहेका थिए। यो हदसम्मको मिडिया ट्रायल र घेराबन्दी नहुँदो हो त फैसला केही सफ्ट कर्नरबाट आउन सक्थ्यो भन्नेहरू पनि धेरै थिए र रविको सांसद पद र पार्टी सभापतिको हैसियत भने यथावत रहनेछ भन्ने फैसला अदालतबाट आउन सक्थ्यो भन्ने एक थरीको मत थियो। 2079 माघ 13 गतेको फैसलाबाट आफू अनागरिक भएको बताएको रविले माघ 15 गते पुरानै नम्बरको नागरिकता लिए। यद्यपि रविमाथि निरन्तर भइरहेको मिडिया ट्रायल भने रोकिएको थिएन। जुनसुकै हालतमा रविलाई बदनाम गराउन र घेराबन्दी गर्न दिनदिनै पत्रिकाको फ्रन्ट पेजहरूमै समाचारहरू आइरहेका थिए। कान्तिपुर र केही मिडियाहरूको हेडलाइन हेर्दा लाग्थ्यो देशको सबभन्दा ठुलो दुश्मन र अपराधी रवि नै हो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको विशेष समय लिएर रवि लामिछानेको संसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि नै संसदमै प्रश्न उठाएका थिए।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या, ढोका खुला देखेर फुत्त पस्या, त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो। के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन?
उनी यतिमा मात्र रोकिएनन्। सर्वोच्च अदालतको यो फैसलाले रविमाथि त अन्याय भएकै छ, तर न्याय चाहिँ कसलाई मिलेछ भन्दै व्यङ्ग्यात्मक शैलीमा प्रतिप्रश्न गरेका थिए। यो पनि हेर्नुहोस्।
रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? एउटा नागरिकको हैसियतले शुक्रबार बेलुकादेखि आइतबार बिहानसम्म नागरिकता के भयो? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला। अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन।
चौतर्फी घेराबन्दीकै बीच 2079 माघ 22 गते रास्वपाले संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक आह्वान गर्यो। बैठकको निर्णय बाहेक अन्य केही विषयमा सिधा कुरा गर्ने भन्दै बैठक सकिए लगत्तै रविले विशेष पत्रकार सम्मेलन राखेका थिए। सर्वोच्च अदालतको फैसलाले गृहमन्त्रीबाट पदमुक्त भएको रवि नागरिकता पुनःप्राप्तिसँगै फेरि गृहमन्त्रीकै रूपमा कमब्याक गर्न चाहन्थ्यो। तर सर्वोच्चको फैसलापछि माओवादी अध्यक्ष प्रचण्डले गृह मन्त्रालय आफ्नै पार्टीसँग राखेर गृहमन्त्रीको रूपमा रविलाई कमब्याक गराउन चाहिरहेका थिएनन्। ठिक त्यही बेला कान्तिपुर, अन्नपूर्ण, शिलापत्र, अनलाइन खबर, प्राइम टाइम टेलिभिजन जस्ता सञ्चार माध्यमहरूले दिनको दशौं पटकसम्म रवि लामिछानेकै विरुद्ध समाचार प्रकाशन र प्रसारण गरिरहेका थिए।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राहदानीको विषयमा पनि तानिएका छन्।
यसरी चारैतिर घेराबन्दी र मिडिया ट्रायलकै बीच रास्वपाको केन्द्रीय समिति बैठक बसेको थियो।
बैठकको निर्णयहरूसहित केही सिधा कुरा पनि गर्ने भन्दै रविले बैठक लगत्तै पत्रकार सम्मेलन आयोजना गरे। पार्टी कार्यालय अगाडि खचाखच पत्रकारहरूको उपस्थिति थियो। के निर्णय आउँछ होला भनेर सबैको ध्यान पार्टी सभापति रवि लामिछानेतिर सोझिएको थियो। सुरुमै उनले सरकारलाई दिएको समर्थन यथावत राख्ने तर पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय सुनाए।
नमस्कार गर्न चाहन्छु म सबभन्दा पहिला अलिकति शान्त भइदिनु होला है। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
त्यसपछि उनले नेपालको बिग मिडिया हाउस र तिनका मालिकहरू विरुद्ध फायर खोले। आफूलाई मेनस्ट्रिम मिडिया भन्नेहरूले बार्गेनिङ गर्दै ब्ल्याकमेलिङको धन्दा चलाइरहेको उनको आरोप थियो।
मैले 4 वर्ष अगाडि आफैले भनेको कुरा 4 वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो यति ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो। मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने बनेको बने बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट, यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नच, ओहो अनलाइन खबर मार्छ, चलाइन, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने जसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ। देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोहिया आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ।
कान्तिपुर मिडिया हाउस र तिनको मालिक कैलाश सिरोहिया विरुद्ध यसरी फायर खोलेका थिए।
Okay, now conflict of interest. 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ, त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नभए राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्, यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? त्यसपछि सीसीटीभी त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो। कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहियाले अगस्त 27 2020 मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोहियाले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त, रविको पासपोर्ट यति जेल हुनसक्छ, ए अनैतिक, यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालतमा हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्ने, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्ने काम गर्यौँ। नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैनौँ, त्यो हुन गर्नु छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई।
अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सीआईबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्मी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजाना बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिद्ध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिद्ध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर्छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छन् नेपाली काङ्ग्रेसका सङ्खुवासभा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतगणनाको माग त्यहीँ छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यहीँ छ। थारू कोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ।
त्यसैगरी अन्नपूर्ण पोस्टको रामेश्वर थापा विरुद्ध यसरी खनिएका थिए।
अब पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैङ्कमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रालीका अध्यक्ष र सिमरिकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन। अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बसी यो लेखिदिने, यो लेख्थ्यो लेख्थ्यो लेख्थ्यो। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै चाहिँ हुन्छ उनलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई, छोड्दै हुन्छ। हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ। तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानव उसले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। केपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले। Not me. तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा है, कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता, पल्टाएर नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे, 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फाते फाते भाइहरू पनि निस्केका छन्, शिलापत्रतिर थिए, निस्केर गयो अर्को भाइ कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त, थाहा छैन र? तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या मैले, तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककललाई जोगाउनु पर्ने छ नि त उहाँहरूको। मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो, यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर I am ready. त्यो परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गयो, त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुभयो, उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्। कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ, कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ, कसैसँग नडराइकन अगाडि बढ्छौँ। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान तथा गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँलाई यो कुरा भन्नु, तर अब मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्तिमाथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो बेथितिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। मेरो वर्तमान व्यवस्थाप्रतिको प्रतिबद्धता मैले बारम्बार भन्दै आइसकेको छु। कोही कोही मान्छे मलाई कोही फेसबुकमा रिक्वेस्ट एक्सेप्ट नगरेको भनेर रिसाएको छन्, त्यसै गाली गर्छन्, कोही फोन उठाएन भनेर गाली गर्छन्, कोही यो राजावादी किन नभएको भनेर गाली गर्छन्। हाम्रो कतिजना वकिलहरू हुनुहुन्छ त्यो राजावादी भइदिएन भनेर गाली गर्छन्। अब स्वयं राजाको छोरा उहाँ भन्नुहुन्छ राजावादी साजावादी होइन, नेपालवादी बन्नुहोस् न भनेर भन्नुभएको छ उहाँ भने
सबै नेपाली त यो बादी छ त्यो बादी नभन्नु कि राजावादी भने छुट्याउने कुरा हो। राजावादी बादी भनेको छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो।
उहाँहरूलाई म राजावादी होइन भनेर उहाँलाई गाली गर्नुपर्छ। मुद्दा हाल्न जाने मध्ये कति चाहिँ लड्न जानेलाई उहाँ राजावादीमा भइदिए गजब उहाँ भयङ्कर खुसी हुन चाहनुहुन्थ्यो। हामी जनतालाई राजा बनाउन हिँडेका हौँ, हाम्रो कुनै विमति छैन, कुनै पनि व्यवस्था कुनै पनि अगाडिका चिजहरूलाई हामीले गाली पनि गरेका छैनौँ, केही पनि गरेको छैनौँ। सबैले आफ्नो ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई त्यसमा केही छैन। तर मान्छेको लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो कलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्, अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन। जो जे वादी भयो भने हामीलाई केही पनि भन्नु छैन, हाम्रो सम्मान छ, इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन। तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ। अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नुभयो, अब अमित ढकालजीलाई फोन गर्नु त म खाना सामान, मैले उहाँले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको, त्यही दिन छिरेको पनि छैन, म त्यो एरिया पनि गएको छैन।
सामान चाहिँ ल्याउँदै गर्नलाई केही फरक पर्दैन, किन त्यहाँ फेरि लेख्नुहुन्छ यो अमित ढकाललाई, हाम्रो शिव गाउँलेजीलाई, धर्मराज भूषालजीलाई, दिलभूषणजीलाई, कैलाश शिव सबैलाई फोन गरेर बोलाउनु चाहिँ, नत्र फेरि सामान चोरेर लग्यो भनिदिन्छ उहाँले। 7वटा प्रदेशमा डिआइजीहरू जो एआइजी हुन पाइन्छ प्रमोसन भनेर बसिरहनु भएको थियो, यहीँ काठमाडौँमा 7जना आइजी हुने हो तपाईँहरू। यो देशको सबभन्दा ठुलो प्रहरीको आइजी हुन मन छ, पर्फर्मेन्सको बेसमा हुन्छ। अब सिभी बोकेर नेताको घरमा तपाईँहरू जानु पर्दैन, पर्फर्म गरेर देखाउनुहोस्। 7 प्रदेशमा इन्चार्ज भएर हाँकेर जानुहोस्। 7 प्रदेशमा तपाईँले गर्नुभएको कामका आधारमा मूल्याङ्कन भएर तपाईँ आइजी हुनुहुन्छ। कुनै ब्रिफकेसको जरुरत पर्दैन, सिभी बोकेर हिँड्नु पर्दैन, काम हेर्छ। अपराध अनुसन्धान तपाईँले गर्नुभयो गर्नु भएन, लागु औषध नियन्त्रण तपाईँले गर्नुभयो गर्नु भएन, चेलीबेटी बेचबिखन रिपोर्ट गर्नुभयो गर्नु भएन, बालबालिकाहरू सुरक्षित छन् कि छैन, गुन्डागर्दी के छ, यसका आधारमा तपाईँहरू आइजी हुने हो। तपाईँहरू चाहिँ सिभी बोक्दै फाइल बोक्दै हिँड्नु पर्दैन भनेपछि एक पैसा मैले सुनेअनुसार पहिलो पटक हिस्ट्रीमा पहिलो पटक एक पैसाको चलखेल नभइकन त्यत्रो ठुलो सरुवा बढुवाहरू भयो, सरुवाहरू भयो। सिडिओहरूको सरुवामा विधि बनाइयो। कैयौँ सिडिओ साहबहरू मसँग रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ, आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्, त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, हामी छुनुहुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुनै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ, तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी, राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्दियो फोटो खिच्दियो, अब म त्यो खाली छ 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बसौँ म। मलाई भएको केही होइन, बस्दा बस्दा वाक्क लाएर उठेको, उठ्न नपाउँ उठेको, त्यो खाली एउटा केस देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो अरे। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लाउँदो रहेछ यसले त भनेर भित्रको गन्जी खोल्नु परेको छ मलाई। नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइनँ भने लाउँछु। अन्त्यमा जब भगवान् गौतम बुद्ध फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरे रविले हेडलाइन आउँछ, भन्नु कि नभन्नु? अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ। ल है, आया आओस्, केही छैन होइन। भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका 12 भाइहरू लगायतकाहरू सेना रामेश टाइपकाहरू, ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नो दाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइदियो, टेन्सन। ए लखेटिरहेको छ पुरा, होइन, लखेटिरहेछ, पुरै लखेटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छन् ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु।
यो पत्रकार सम्मेलन मार्फत उनले सिङ्गो बिग मिडिया हाउस विरुद्ध फायर खोलेका थिए।
अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो सन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दै, बाफ रे बाफ। लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनको लागि बनेको, ब्याङ्कलाई तर्साउनको लागि बनेको, न्युज हालिदिन्छु न त तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको। अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे, अनि लेखिदिन्छ नि हेडलाइन। पढ्न त उहाँ कसैले पनि पढ्दैन, पहिला पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने। अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो, रेडी हुन्छ उहाँको 12 भाइ बस्ने जाँड खाने बेला हुन लाग्यो होला। अब कति बज्यो? त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन्, शान्तिनु खाँदैन, अर्काले दिए किन होइन। मैले गृह मन्त्रालयमा गरेको चिज तपाईँलाई बताउँछु म। गृह मन्त्रालयमा हामीले सिंहदरबार आम नागरिकलाई खोल्न रेडी गरेर गएका छौँ। अब जानुहुने मन्त्रीले एउटा साइन गर्दै हुन्छ, आम सर्वसाधारणलाई सिंहदरबार खुल्ने डकुमेन्ट रेडी छ। सिंहदरबारमा मैले गरेको काम। तर 12 भाइ त देख्दैनन्, 12 भाइ त के देख्छन्, उनीहरूले देख्छन्। त्यो तिरिमिरी भएकोले के देख्छ र? त्यो हिजो खाएको जाँड छल्ती आउनु पऱ्यो नि पत्रिकामा गनाउने गरी, देख्दैनन् उनीहरूले। सिंहदरबार खोल्नको लागि तयार भएर राखेको छ, लेख्दैनन्, देख्दैनन्। क्रसरमा ए जस्तो पहिला गर्यो त्यही गर्यो, पहिला गर्यो जस्तै गर्यो, अवैध क्रसर बन्द गरिदिएको छ, मापदण्ड नपुगेकोलाई समय तोकिदिएको छ, एउटा भनेर अर्को गर्नेलाई यो हुँदैन भनेर बन्द गरिदिएको छ। अनि त्योभन्दा बढी के गर्ने? ए क्रसरमा अहिले हात हाले सिध्यायो क्रसरमा भन्यो, त्यहाँ भनिदियो। त्यसपछि सुरक्षाकर्मी फिर्ता, सुरक्षाकर्मी 250-300 भन्दा अगाडि फिर्ता। मैले भने मेरो पुलिस कसैको घरमा लुगा धोएर भाँडा माझेर बस्दैन, फिर्ता पठाउ भने। धनाढ्यभन्दा धनाढ्य व्यापारीहरूले हजुर एउटा पिएसओ चाहिँ मलाई राखिदिनु पऱ्यो भनेर मलाई फोन गर्छन्। एउटा पिएसओ त्यत्रो धन सम्पत्ति कमाएको छ, एउटा प्राइभेट सेक्युरिटी राख्न सक्दैनौ, म दिन्छु, मेरो त्यत्रो हैसियत छैन, म दिन सक्छु। राज्यको स्रोतलाई दोहन गर्न पाउँदाखेरि राजा भएको महसुस गर्नेहरू छन्। सबै मान्छे फिर्ता पठाऊ भनेर भन्दै थिएँ, उहाँहरूलाई चित्त बुझेन, ती सबै आयो फिर्ता गर्ने। त्यसपछि पुलिसलाई नेता भेट्न बन्द गराइदिएको थिएँ। कुनै पनि युनिफर्म लाएको प्रहरी नेताको घरमा चाकरी गरेर बस्छ भने त्यसको पुली खोज्नु भनेर मैले इन्स्ट्रक्सन दिएको। हिजो जनताको काम गरेको छु, आज जनताको काम गरेको छु, यस्ता यस्ता कामहरू हामीले गरिरहेका छौँ। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले।
कान्तिपुरमाथि ब्ल्याकमेलिङको आरोप लगाउने रवि लामिछाने पहिलो व्यक्ति चाहिँ होइनन्। आजभन्दा करिब 8 वर्ष अघि अर्थात् 2074 साल माघ 1 गतेको दिन व्यवसायी अजय सुमार्गीले कान्तिपुरको मालिक कैलाश सिरोहिया विरुद्ध यस्तै आरोप लगाएका थिए। यो हेर्नुहोस्।
आदरणीय पत्रकार मित्रहरू, कान्तिपुर मिडिया ग्रुपले म र म आबद्ध संस्था विरुद्ध नियोजित रूपमा भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्दै आएकोमा त्यसबारे स्पष्ट पार्न आवश्यक ठानेर आज मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। 70 सालमा कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोहिया र मबीच जग्गा कारोबार भएको तथ्य यहाँहरूको जानकारीमा आइसकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगत्तै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्दै हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। म यस प्रसङ्गमा एउटा सानो स्मरण सुनाउँछु। होटल सोल्टीमा त्यो साँझ भोलिपल्ट असोज 26 गते हुँदै थियो, 25 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोहियाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो, हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ। के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठाएँ। मलाई अहिले सम्झना छ। र त्यति बेलाका साथीहरू तपाईँहरू चाहनुहुन्छ भने आइजिबी बनिसक्नु भएको थिएन, उपेन्द्र कान्त पनि हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, साथी थिए त्यहाँ। होइन के गरे तिमीले यो भनेर कार्यक्रममा गएको मान्छेलाई यता आऊ काम छ, उसलाई मैले हाइज्याक गरेँ। मेरा दाजुहरू पनि थिए, मेरा ज्वाइँहरू पनि थिए। मैले त बुझिनँ, ठट्टै सम्झाएको थिएँ, ठट्टा त होइन रहेछ। म सिरोयाजीलाई भन्न चाहन्छु, सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोयाको ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलाश सिरोयाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु। किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो। यसबारे मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको छु भने सम्मानित काठमाडौँ जिल्ला अदालतमा 25 करोड रुपियाँको क्षतिपूर्ति दाबीसहित मुद्दा दायर गरेको छु। कैलाश सिरोया ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, ब्ल्याकमेलर हो, यो भनिरहँदा अजय सुमारी आवेगमा छैन। यही नै चिज आजको 50 वर्षपछि हेर्नुभयो भने कैलाश र कान्तिपुर तपाईँहरूका बच्चाले पढ्नुपर्छ कलेज र लाइब्रेरीमा ब्ल्याकमेलिङको एउटा नमुना भनेर, जसरी जर्मनको इतिहास लडाइँको इतिहासमा ग्लोबल शैली भने जस्तो, ग्लोबल शैली भने जस्तो चाहिँ पढ्नुपर्नेछ। मैले आज भनिदिएँ, भोलि तपाईँहरूले देख्नुहुनेछ।